बाटोमा यस्तो मजाको ढुङ्गा राखेको होइन, यो त्यस्तै भएको होला। कस्तो मजाको ढुङ्गा छ, तपाईँ थोरै जुम देखाउँछु। हेर्नुहोस् यहाँ ढुङ्गा, त्यही माथि त्यहाँ बिरालो पनि रहेछ। ओ बिरालो पनि रहेछ, ओ बिरालो। है साथीहरू, तपाईँहरूलाई देखाउँदैछु यहाँको दृश्यहरू।
नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल साथीहरूलाई म यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म हजुरलाई एउटा नयाँ भिडियो देखाउने भनेर म जाँदैछु, दोबोङसान जाँदैछु। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ? दोबोङसान जाने मान्छेहरूको भिडभाड निकै छ। तपाईँहरूलाई म अगाडि देखाउनु चाहिँ हेर्दै जानुहोस् र कस्तो हुन्छ हेर्नुहोस् है।
चाहिँ दोबोङसान जाने बाटो मान्छेहरू है यो साथीहरू, यहाँ सबैजना कुर्दै हुनुहुन्छ। अब हामी चाहिँ माथिको डाँडा जाने साथीहरू। ल साथी,
ट्याक्सीकोमा नेभी त ट्याक्सीकोमा गर्दा त नहुने रहेछ, हिँडेर जानेमा कसरी गर्ने त?
त्यहाँ मान्छेहरू थुप्रै छ नि दोबोङसान जाने मान्छेहरू। साथीहरू हामी चाहिँ माथि त्यहाँ रहेको त्यही डाँडा जाने, दोबोङसान त्यही डाँडा जाने साथीहरू,
त्यही हो, त्यही डाँडा हो रहेछ।
त्यही डाँडा रहेछ। तपाईँलाई म थोरै जुम गरेर देखाउँछु। ल यही डाँडा हो, म त्यहाँ तपाईँलाई देखाउने छु। यही डाँडा जाने हामी। यहाँ चाहिँ निकै मान्छेहरूको भिडभाड नै छ। विनोद भाइ यहाँ छ भनेपछि हामी चाहिँ निकै नै उसमा छौँ अहिले। ठ्याक्कै जान लागेको छ, प्रस्थान गर्दैछौँ। मान्छेहरूको भिडभाड निकै छ यहाँ साथीहरू, तपाईँ देख्न सक्दै हुनुहुन्छ, तपाईँ देख्न सक्दै हुनुहुन्छ। यता चाहिँ विनोद भाइ र म चाहिँ हामी चाहिँ यता चाहिँ तक्लु तक्लु भएर हिँडिरहेको छौँ नि भाइ। दुईजना तक्लु उस्तै उस्तै छ है हामी।
तग्लो तग्लो
मेरो पनि झरिसकेको छ नि कपाल त।
त मेरो अझ बढी छ नि, मेरो माथिसम्म छ कि।
ल साथीहरू, हामी चाहिँ यता बिहानै चाहिँ आज दोबोङसान जाने प्रस्थान गर्दैछौँ। दोबोङसान तपाईँले देख्नु त्यही डाँडा हो। तपाईँलाई कस्तो लाग्छ? देखाउनु सबै कुरा देखाउने नै छु। यहाँ निकै मान्छेहरूको भिडभाड छ, तपाईँ सबैजना देख्न सक्नुहुन्छ। यो सबै माथि डाँडा चढ्नलाई जानको लागि रेडी भएको। लट्ठी किन्न पर्छ पर्दैन होला?
पर्दैन हामीलाई त, के लट्ठी किनेर आयो जवानलाई।
अब हिउँमा त हामी चाहिँ यही जुत्ता लाएको यो यी म त 3-4 चोटि उता नै पल्टेँ नि।
हिउँमा
अँ झर्ने बेलामा त। ल साथी, तपाईँले देख्न सक्नुहुन्छ। ल जाऊँ, ल बाटो खुलेको छ यहाँ।
ल जाउँ,
अब हामी चाहिँ बिस्तारै बिस्तारै दोबोङसानतर्फ लाग्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यहाँ? पुरो पानीहरू किन्न पर्छ हौ, तिर्खा लाग्छ यहाँ त है।
यतातिर छ होला
ल साथी, यहाँ सबै ल तपाईँले के किन्न सक्नुहुन्छ यहाँ दोबोङसान जाने बाटोमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाइकिङको लागि सबै कुराहरू चाहिँ यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ हाइकिङको लागि टोपीहरू भयो, त्यसै गरी तपाईँले लट्ठीहरू चाहिने हुन्छ कि के चाहिन्छ सबै कुरा पाउनुहुन्छ।
कताबाट
के दामी दामी लट्ठीहरू पनि छ यहाँ। यो लट्ठी हामी नेपालीलाई लागि जरुरत पर्दैन फेरि।
कता
खोइ कता हो? यता हो, यता होला। सबैजना यता जाँदैछौँ कि फेरि कता हो, के हो?
हिँडौँ न।
यतातिर जाँदैछौँ साथीहरू, हेर्नुहोस् है तपाईँहरूलाई कस्तो लाग्छ। अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ सबैजना चाहिँ जानेको भिडभाड छ, अनि पछाडि पनि निकै नै आउँदैछ मान्छेहरूको भिडभाड। हामी जाँदैछौँ साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई म चाहिँ देखाउँदै गर्छु तपाईँहरूलाई कस्तो लाग्छ। सकभरमा तपाईँहरूलाई एकदम आज दामी ठाउँ देखाइन्छ। यो ठाउँमा चाहिँ हामी जाँदैछौँ, हाइकिङ लागि जाँदैछौँ। तर हामीहरू यहाँ चाहिँ विभिन्न प्रकारको खाना खान सक्नुहुन्छ। यहाँ मजाको सिक्दाङहरू पनि छ। रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट नभए तापनि कोरियन रेस्टुरेन्ट निकै नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दोबोङसान कति किलोमिटर कति मिटरको हाइटमा छ सबै कुरा देखाउने छु तपाईँहरूलाई। यो चाहिँ दोबोङसान स्टेसन ठ्याक्कै अगाडि लाउनुपर्छ, 1 नम्बर गेटबाट झर्नुपर्छ है। 1 नम्बरबाट गेट झर्नुभयो भने ठ्याक्क यो ठाउँ सिधै अगाडि लाग्ने हो। ठ्याक्कै यहाँ इसेमा चाहिँ राइट लाग्ने जस्तो लागेको छ मलाई है साथीहरू। यस्तो दामी ठाउँहरू छ। यहाँ आइपुगेको छौँ। तपाईँले एकदम यहाँको दृश्य पनि एकदम राम्रोसँग देख्न सक्नुहुन्छ कि सबैजना चाहिँ दोबोङसान गएर फर्किसकेको छ भने हामी चाहिँ भर्खर जाँदैछौँ। किनकि यहाँ तपाईँहरू बाटोमै देख्न सक्नुहुन्छ, तपाईँले निकै नै भिडभाड देख्न सक्नुहुन्छ। यहाँ निकै ठुल्ठुलो बिल्डिङ, त्यसै ठाउँमा एकदम सुन्दर हरियाली छ। यो सबै चाहिँ पैँयौँको फुल।
मकै उसिनेको मकै देखाउनु।
यहाँ मकै उसिनेको रहेछ। ल साथीहरू, मकै तपाईँ मकै खान सक्नुहुन्छ यहाँ। तपाईँ नेपालीको स्वादमा खान सक्नुहुन्छ। बास्ना पनि कस्तो मिठो आएको छ। अनि तपाईँहरू चाहिँ यहाँबाट चाहिँ के अरे हाइकिङको लागि जुत्ताहरू किन्न सक्नुहुन्छ।
अनि कोरियन चप्पल भन्दा नेपालीमा 5000 कि 7000 देखेको थिएँ मैले यसो चप्पललाई।
जुत्ता चाहिँ सही रहेछ यार, 20,000 वनको यार। अहिले जाँदाखेरि लिएर जानुपर्छ क्या हो यो जुत्ता के है? यो जुत्ता हेर्नु न, त्यही त 20,000 वनको होइन इमान।
राम्रो रहेछ त्यहाँ त, इमान होइन र?
त्यही त, त्यो लान्छु म अहिले फर्किँदाखेरि
अनि ओके लानुपर्छ यहाँ, एउटा जुत्ता हेर्नुपर्छ, हाइकिङको लागि राम्रो जुत्ता रहेछ यहाँ।
जुत्ता हेर्नुपर्छ। सस्तो बलियो पनि छ जस्तो लाग्यो कि त्यो हेर्दाखेरि।
ल साथी तपाईँ यहाँ के किन्न सक्नुहुन्छ, सबै किन्न सक्नुहुन्छ है। यहाँ मिठाईहरू सबै यहाँ किन्न सक्नुहुन्छ। सस्तो रहेछ, राम्रो छ जुत्ता।
त्यही त जुत्ता राम्रो छ नि त।
एउटा किन्न जानु पऱ्यो, जे होला होला है।
अहिले होइन इमान देखाएको छ नि, त्यो मैले लिएर जान्छु त्यो खालको।
ल साथीहरू हामी जाने त्यही पारेको डाँडा देख्न सक्नुहुन्छ, हो त्यही डाँडा हो। ल है आज निकै हामी दाजुभाइको चाहिँ धेरै 9 महिनापछि भेट भएको है।
लगभग 9 महिना।
नौ महिनापछिको भेटघाटमा हामी चाहिँ निकै भेटघाटमा चाहिँ आज हाम्रो हाइकिङ माथि डाँडातर्फ हो, निकै रमाइलो होला जस्तो छ। किनकि दाजुभाइ भएपछि त्यत्तिकै रमाइलो हुन्छ, इन्जोय गरिहाल्छौँ।
त्यही त। ल ट्याक्सीको चाहिँ सिद्धो म्याप।
भनेपछि यहीँसम्म रहेछ ट्याक्सी। अब हामी यहाँलाई चाहिँ प्रस्थान गर्छौँ साथीहरू, माथि अगाडि प्रस्थान गर्छौँ है। तपाईँले सरर देखाउनेछ। तपाईँले यहाँ लट्ठेहरू केही चाहिन्छ भने, चस्माहरू केही चाहिन्छ भने, यो केही चाहिन्छ, क्यापहरू चाहिन्छ भने भन्नुहोस् है। चस्मा दामी दामी रहेछ, मान्नुको रहेछ चस्मा पनि।
त्यही त। चस्मा पनि राम्रो राम्रो रहेछ, साइक्लिङ गर्ने खालको चस्मा।
मेरो त एउटा छ अलरेडी। ल ल है साथीहरू, अब हामी यहाँ माथि प्रस्थान गर्छौँ। ए बस स्टेसन यहाँ रहेछ लास्ट, त्यही भएर यो चाहिँ लास्ट बस स्टेसन रहेछ। तपाईँहरू दोबुङसानको स्टेसनबाट चाहिँ सिधा 1 नम्बर गेटमा झर्नुभयो भने यो ठाउँ आउन सक्नुहुनेछ है। कोही साथीहरू आउँदै हुनुहुन्छ भने, कोरिया हुनुहुन्छ, आउन चाहनुहुन्छ, आउन सक्नुहुन्छ। तपाईँहरूलाई म चाहिँ यहाँबाट चाहिँ माथिसम्मको भिडियो देखाउने छु। तपाईँले यहाँ एकदम आनन्दसँगको यो एकदम रमाइलो ठाउँहरू चाहिँ हेर्न सक्नुहुनेछ। रहेछ। तपाईँलाई केही ब्यागहरू क्यापहरू चाहिन्छ भन्नुहोस् है। हाइकिङको लागि ब्यागहरू यो तपाईँ दामी दामी ब्यागहरू देख्न सक्नुहुन्छ। ब्यागहरू किन्न चाहनुहुन्छ आउनुहोस् है। हामी त गरिब भइसक्यो यहाँ अलरेडी।
예, 맞아요. 하나, 둘, 셋, 네 개. 8,000원. 감사합니다. 네.
यस्तो आइसवाला पानी किनेको छु विनोद भाइले चाहिँ आइस,
कफी खानुहुन्थ्यो, अब कफी खुलेकै छैन यार अहिले,
विनोद भाइले चाहिँ आइस पानी नखाने अरे, के खोकी लागिरहेको छ अरे।
खोकी लागिरहेछ।
तर म चाहिँ खोइ के हो के हो, म त झन् लास्टै खान्छु यस्तो पानीहरू त झन् है। ल तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, हामी चाहिँ प्रस्थान गर्दैछौँ। तपाईँहरू केही आउँदै हुनुहुन्छ भने मेरो भिडियो हेरेर आउन सक्नुहुन्छ। र यहाँ निकै सस्तोमा नि जुत्ताहरू पाउँदो रहेछ, सामानहरू पाउँदो रहेछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँको दोबुङसान कहाँबाट कहाँ जाने, कति मिटरको हाइटमा छ, यो सबै कुरा छ यहाँ देख्न सकिन्छ।
यहीबाट जाने 7:30 कहाँबाट खाना खाने भनेको कस्तो कुरो गरिदियो है।
म तपाईँहरूलाई चाहिँ म देखाउने नै छु
रेस्टुरेन्टहरू खुलेकै हुँदैन, खाजा पनि त रेस्टुरेन्ट खोल्नु परेन खानको लागि।
अझै पनि। साथीहरू म चाहिँ हामी चाहिँ यता अब दोबुङसान प्रस्थान गर्दैछौँ।
9, 10, 9 बजी खुल्दैन नि त।
खास चाहिँ यता हो कि उता हो? दोबुङसान यता देखाएको छैन,
त्यता देखा रहेछ, त्यता हो।
यता चाहिँ पार्क रहेछ, नेसनल यता पार्क रहेछ, यता चाहिँ नेसनल पार्क रहेछ होइन,
अब हिँड्ने, अब यो पाहाड चढ्ने हो, पाहाड चढ्ने हो। यता पार्क
यता दोबुङसानको पार्क रहेछ, यता चाहिँ दोबुङसान जाने बाटो
500 मिटर भने 500 मिटर, आधी किलोमिटर हो त खोइ।
जम्मा 500 मिटर मात्रै हो। साथीहरू यहाँलाई चाहिँ दोबुङसान यता देखाएको छ, 500 मिटर भनेको छ होइन। यो त दोबुङसान
दोबुङसान यस्तो छ। अब डाँडा त कहाँनिर हो त, हिँड्दै जाउँ न।
कि यता होइन?
अब यतै देखाएर होइन
उनीहरूले फेरि उता गएछ त फेरि उनीहरू त फेरि। साथीहरू हामी दोबुङसान जाने भने जानु लाग्यो, तर चाहिँ खोइ ए मान्छेहरू जाँदैछ यहाँ बाटो जाँदैछ, तर हामी चाहिँ अलमल्ली दुइटै बाटो अलमल्ली होइन,
ल राखेँ अहिले। तर यतैबाट हो लगभग, अहिले आउँछ होला।
दुइटै बाटो एउटै रहेछ यहाँ, यता घुम्ने उता होइन, आउने बेला उता झरौँला,
ए हुन्छ,
जसरी नि घुम्ने त हो नि होइन।
त्यही त।
साथीहरू हेर्नु यस्तो दामी, यस्तो घरमा मामा घर बस्दो रहेछ, यहाँ मामाहरू बस्दो रहेछ, मामाहरू घर यहाँ रहेछ। ल है साथीहरू हामी चाहिँ यो चाहिँ एकदम नेपालको झल्को मेटाउँछ यसले, नेपालको याद आउँछ।
यहाँ चाहिँ ढलान पिच रहेनछ,
साथीहरू हामी चाहिँ 5 मिनट नै हिँडे होइन, स्या स्या फ्या फ्या भइसक्यो।
अरूभन्दा नि रुवाले चाहिँ छ आज।
विनोदहरूलाई चाहिँ रुगा लगाइसकेको छ, तर चाहिँ मलाई चाहिँ खासै रुगाले लागेको छैन। मलाई झ्याप्पै भेट्दैन रुगाले, भेट्यो भने पनि फेरि म त फेरि शीतल हुने गरी नै सुत्ने फेरि।
हिजो बेलुकाको उडाइदिन्छु नि त होइन भिक्सहरू।
कि मलाई लाउँदै लाउँदैन, लायो भने म फेरि शीतल हुने गरी नि त फेरि। पहिला पहिला बुढाले भन्दै नि, अहिलेसम्म म दबाई नै खाएको छैन, बिरामी भएको छैन, बिरामी भयो भने फेरि म त एकैचोटि सेल्दिन्छु भन्थेँ नि, हो त्यस्तै हो साथीहरू। हामी यहाँ माथि जाँदैछौँ, प्रस्थान गर्दैछौँ साथीहरू। तपाईँलाई मेरो फेस भन्दा पनि यहाँको बाटोहरू बाटोघाटो देखाउनेछु, यहाँको ठाउँहरू देखाउनेछु।
थुल्ले खिले भनेर लेखाएको रहेछ। थुल्ले खिले भनेर लेखाएको रहेछ। थुल्ले खिले भनेको चाहिँ के हो त त्यसको अर्थ?
सिल बाटो भयो,
स्लिपिङ बाटो भने हो कि चिप्लिने बाटो भने हो कि?
हुनसक्छ कि, किनकि यो उस्तो लाग्छ नि त, रेतो लाग्छ नि बालुवाला।
थुल्ले खिले भनेको बालुवा भएको त थुल भने बालुवा त हो नि।
ठुल माटो जस्तै भयो यो, ठुलो माटो नै हो। मोरे भनेको बालुवा भयो कि रे,
ए मऱ्यो भनेको बालुवा।
ठुलो भनेको ढुङ्गा ढुङ्गा ढुङ्गा।
थुल भनेको ढुङ्गाको, थोल भने ढुङ्गा भयो, थुल भने चाहिँ ढुङ्गाको ऊ भएको भने होला।
ल साथी यता यस्तो आउने सिसी क्यामेराको होइन, यहाँ कागहरू यस्तो ठुलो ठुलो काग बच्चा खुलाइले बच्चै रहेछ क्या, खाना खुलाइदिएछ अरे।
आज शनिबार काग देख्यो है, ल दर्शन शनिदेव, जय शनिदेव।
ल जय।
चाहिँ यहाँ यस्तो दामी दामी ठाउँ रहेछ। हामी यतातिर भित्र छिरेन किनकि हामी पहिला माथितिर जान्छौँ। सो हामी यतातिर छिरेन। यो भित्र के कसो छ हेरेन। यो चाहिँ सबै साथीहरू यो नक्कली फुल है, यो ओरिजिनल फुल होइन, यो नक्कली फुल है। नक्कली केटी हो नि, हो त्यस्तै यो नक्कली हो, यो नि सबै यो नक्कली केटीहरू भए जस्तै यो पनि नक्कली फुलहरू हो। आजभोलि त बजारमा नक्कली केटीहरू छ्यापछ्याप बिकाउँछ। तर के गर्ने है गाइज, हामी चाहिँ यस्तै छ, हाम्रो पारा यस्तै त हो नि है। यहाँ चाहिँ हजमशील भनेको चाहिँ टोइलेट जस्तो लाउँछ मलाई गाइज। छ यहाँ चाहिँ छ, यतिको व्यवस्था गरेको हुन्छ। यहाँ चाहिँ प्लेनको बाहिर राख्दो रहेछ। ल साथीहरू, अब हामी चाहिँ जङ्गलतर्फ प्रस्थान गर्छौँ। यता चाहिँ दोबोङ एकछिन ल यहाँ चाहिँ टोइलेट छ, टोइलेटको व्यवस्था पनि छ साथीहरू। ल अब हामी चाहिँ यहाँबाट यता अब चाहिँ यहाँ तपाईँले देख्नु एकदम प्राकृतिकको उसले चाहिँ एकदम के देखाएको छ। ल हामी चाहिँ म्याप हेर्दै जान्छ। यहाँ माथि चढ्ने होला कि के हो? ए यताबाट माथि चढ्ने होला कि यता यता हो? यता माथि जाने बाटो पनि छ, अनि यता पनि छ। कता खास बाटो? खोइ यता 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 जाने, त्यहाँ झर्नै छ। यहाँ बाटो चिन्ने यता पनि छ बाटो। यहाँ त झर्दै पनि त होइन, यहाँ झर्ने ठाउँ हो। ल अब हामी यहाँ माथि जान्छ। हामी चाहिँ बाटो नचिन्दा कहिले यता कहिले उता भइरहेको छ। उकालो लाग्यो? ए उकालो, उकालो लाग्यो होइन। ल साथी, यस्तो मजाको कटेज रहेछ त्यहाँ, हामी चाहिँ बस्नको लागि यस्तो मजाको कटेज रहेछ त्यहाँ। अब हामी यहाँ उकालो बस्ने गऱ्यौँ। ठिकै देखाइ, ठ्याक्कै देखा। ल अब हामी अब चाहिँ पुगिन्छ भन्ने अनुमान भयो किनकि यो डोरो यो रेस हामी अब हाम्रो रेस सुरु भयो यहाँबाट। अब यहाँबाट माथि पुगिन्छ साथीहरू। साथीहरू यो नेपालमा चाहिँ सती प्रथा त हट्यो, अनि यो के भन्छ अरे हनुमानहरू चाहिँ विदेश आउने बेलामा चाहिँ सीताहरू चाहिँ पहिले आउने प्रथा कहिले हट्ने हो? गाह्रो बनाइदिए। सती प्रथा चाहिँ कसले अन्त्य गरे? राजाले अन्त्य गरेछ नि यो। अब यो हनुमानहरू पनि विदेश आउने विदेशी बेला चाहिँ ल।
यहाँ चाहिँ तग्लुडन आइसकेको छ, तग्लुडन तपाईँहरूको माझ आइसकेको छ। कस्तो लाग्छ हेरिदिनु होला। तपाईँहरूको माझ तग्लुडन आइसकेको छ। पछाडिबाट मेरो भाइ तग्लुडन आइसकेको उपस्थित भइसकेको छ। अब हामी चाहिँ दोबोङसान जाने भनेर चाहिँ हिँडेको, तर चाहिँ यहाँ बाटो चाहिँ के भन्छ यो बाटोलाई के भन्छ हो त्यसका बाजे, हामीलाई साह्रै झुक्कायो बाटोले,
त्यही त झुकाइदियो।
साननानीले झुक्कायो मलाई भने जस्तै यहाँ हाम्रो बाटो झुकाइदिएछ। तपाईँलाई म बाटो देखाउने छु, यहाँको बाटो कस्तो छ।
अनि त उल्टो उल्टो लागिरहेछ यार नि, यो नै उल्टो उल्टो देखाएर किन यो ठाउँ यस्तो देखाएको?
हो अब मान्छे आयो भने सोध्नु पऱ्यो, मान्छे आयो भने। ल अब हामी चाहिँ हाम्रो बाटो चाहिँ हाम्रो म्याप अनुसार हाम्रो हिँडाइ चाहिँ अलिकति मेल खाएन। सो अब हामी जो बाटो जो आउँछ उसलाई चाहिँ सोध्ने प्रयास गर्छौँ, किनकि हामीलाई यो ठाउँ पहिलोचोटि आएको थियो नि त। सो हामी चाहिँ सोध्ने प्रयास गर्छौँ। तपाईँले यतातिरको हरियाली जङ्गल सबैतिर देखाउने छु म। ल सानानीले झुक्कायो मलाई तिन पानी हो कि भनेर। ल है साथीहरू, यता त तपाईँले देख्न सक्नुहुन्छ तग्लु डन आइसक्यो तपाईँहरूको माझ, फेरि तग्लु डन आइसकेको छ। हामी त्यो डाँडा जाँदैछौँ। हेर्नुहोस् मेरो तग्लु कपालबाट चाहिँ तुरुरु पसिना चुहिएको छ, तर यो पसिना आए तापनि हामी जाँदैछौँ, अझै जाँदैछौँ। अहिलेसम्म म्यापले चाहिँ ठिकै ठिकै देखाएको थियो, अहिले चाहिँ म्यापले चाहिँ हामीलाई छोडिदियो, साथ छोडिदियो, साथ छोडिदियो।
छोडिदियो त्यही त।
किन साथ छोड्यो थाहा भएन हामीलाई। यो यिनीहरू हिँड्न सक्दैन भनेर साथ छोडेको हो कि
के हो त्यो थाहा बुझ्न सकिएन। त्यही पनि हामी हाम्रो प्रयास जारी नै छ।
सानो पुगेन भने त मजै भएन नि।
भएन नि त्यो म
अनि ढुङ्गामा पुगेन भने त।
अनि त्यो ढुङ्गामाथि बसेर छ्याक्क सेल्फी हान्ने भनेको, तर उस हेरेर अनि त्यहाँ पुगेन नि त मजै भएन। कतातिर मान्छेहरूको बोलेको त अब सुनेको छ, सोध्नुपर्छ होला अब त है।
अँ कोही भेट्यो भने।
अब कोही भेट्यो भने सोध्नुपर्छ होला साथीहरू। यहाँ चाहिँ निकै चाहिँ कपाल अनि कपाल यस्तो भइसक्यो। यही बाटो हो, 2.1 किलोमिटर कि त्यो बाटो अघि म्यापले
खै अब हेरौँ।
कहाँ पारी देखाएको थियो? डाँडा त्यो पारी हो होइन, डाँडा त्यो पारी होइन साथी, डाँडा उति पारी हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
उति पारी डाँडा हो, ऊ त्यहाँ हो डाँडा हो, तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यो डाँडा हो है साथीहरू। ल धुरु धुरु रुन मन लाग्यो सपनी मन आऊ है निर्माया भुल्न गाह्रो भएको बेलामा। ऊ त्यो एउटा बाजे रहेछ, त्यो बाजे सोध्नुपर्छ होला है।
अँ सुन न, पुग्नु छ नि। यो विषय थजाक्यो भने।
दोबोङसान साथीहरू हेर्नुहोस् है, तक्लु बाजे, तक्लु डन आइसक्यो चाहिँ, टुलुङ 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 टक्लु भस्मे डन, भस्मे डन होइन तक्लु भनेको त्यो नेपालीमा, नेपाली फिल्मको त भस्मे के हो त्यो तक्लु छ नि, टुलुङ टुलुङ गर्छ नि।
खै हो कि।
साथीहरू निकै नै थकाइ लागिसकेको छ, तर पनि मनले हार खाएको छैन, जान्छु भनेर अटो लिएको छ है साथीहरू। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको बाटो, अगाडिको बाटो दृश्य देख्दै हुन्छ। हेर्नुहोस् यहाँको मनोरञ्जन लिनुहोस्। अनि यहाँको मेरो बोलीभन्दा पनि तपाईँले चाहिँ यहाँको दृश्यहरू हेर्नुहोस्, यहाँको ठाउँहरूको अवलोकन गर्नु साथीहरू। यस्तो नयाँ ठाउँ, नयाँ नयाँ ठाउँहरू छ यहाँ। यो बाजेलाई सोध्नुपर्छ होला है,
सोध्नु पर्ला क्या
डाँडा त उहाँ पारी देखाएको छ हो कि यसरी घुमेर उहाँ जाने हो?
खोइ
हुन त्यसो जरा सिधै जान त सकिँदैन नि त।
सकिन्न सकिन्न त।
हामी जाने त उतै ढुङ्गामा हो, तपाईँले देख्नु त्यहाँ ढुङ्गामा हो। हामीले धेरै ओरा आइयो, के हो यो, केही बुझ्न सकिएन होइन है। हामी जाने भने यो ढुङ्गामा हो है साथीहरू, यो ढुङ्गामा हामी जाने भनेको, यो ढुङ्गामा है हामी जाने भनेको, यो ढुङ्गामा जाने भनेको बाटो त खै बिरायो त हामीले त, हामी धेरै टाढा आयो त। त्यसको मुनि पनि गुम्बा रहेछ हो होइन।
बाटो चाहिँ कता कताबाट छ त?
यहाँ त धेरै घुम्यो त, यहाँ त यस्तरी घुम्दा त हाम्रो त लङ्गै पुग्छ त। कि अर्को बाटो आयो हामी?
यता भयो बन्द, यता यो ठिकै छ त दाइ, ठिकै छ त, जाउँ माथितिर।
ठिकै हो हो, हामी जानुपर्ने त्यहाँ हो साथी।
एरो त ठिकै देखाइरहेछ, घुम्न चाहिँ धेरै पर्ला जस्तो लाग्यो।
हेर्नुहोस् है, हामी त्यहाँ जानुपर्ने हो। हामी अहिले धेरै यता आयो जस्तो लाग्यो मलाई होइन, हामी चाहिँ धेरै उस आयो जस्तो लाग्यो तल। फेरि हेर्नुहोस् साथी, हामी धेरै चाहिँ तल आयो जस्तो लाग्यो। हेर्नु उहाँ छ, हेर्नुहोस् त्यो डाँडा, त्यो डाँडा उहाँ छ। हामी चाहिँ यहाँ छौँ अहिले होइन। अलिअलि मेकअप गरेको सबै पुसियो साथीहरू, त्यो टाटो बाटो देखियो
एकदम हेर्नु गर्मी पसिना आइरहेको छ।
है, गर्मीले पछि त्यही भयो। अलिअलि मेकअप गरेको त्यो सबै पुसियो। आउनु यहाँबाट आउनु आइरहेछ होइन,
मान्छे त आइरहेछ नि।
तर कहाँ जाने थाहा भएन होइन। अनि बाटो पनि एउटा होइन रहेछ क्या, हजारौँ बाटो रहेछ हौ।
त्यही हो नि, 10वटा बाटो छ, 20वटा बाटो छ नि, कसरी
यी उता अर्को बाटो पनि देखाएको छ फेरि होइन। के हो साथीहरू, कति किलोमिटर देखाएको छ अझै?
2.5।
2.5 अझै पनि? अनि खोइ त के हो गाइस, यो त धेरै यता उहाँ आयो।
यहाँबाट त त्यता घरबाट पुग्छ, त्यताबाट
हामी पुग्नु पऱ्यो त्यो डाँडा हो, कहाँ कसरी पुगिन्छ साथीहरू, अनुमान लगाइदिनु पऱ्यो साथीहरू। हो हामी जानु भने उतै पारी डाँडा साथी, ऊ त्यो डाँडामा हो, त्यो ढुङ्गामा हो।
अर्को बाटो खै त देखिँदै देखिँदैन फेरि।
अर्को बाटो छैन छैन कि यो बुढोलाई सोध्ने हो? सोध त, मेरो भन्दा तिम्रो भाषा राम्रो छ।
फेरि हामी यहाँ यता हिँड्दै हिँड्दैछौँ, निकै नै उस छ। यो बुढीलाई सोध्ने हो, पुग्छ? ल त्यसो भए ल पुग्छ भने यहाँ हिँड्नु जाँदैछु। ल साथीहरू, अब हामी चाहिँ नसोध्ने पुग्छ भन्ने हाम्रो उद्देश्य हिँडेको छ, तर डोरी चाहिँ त्यहीँ त्यहीँ देखाएको छ कि होइन। त्यो डोरीले चाहिँ अलिअलि सङ्केत त दिएको छ, तर गाह्रो छ। अरू ठाउँमा आएर यस्तै घुम्ने भन्ने पनि सपना चाहिँ एउटा एकदम उसो, तर चाहिँ हामी गाह्रो। यस्तै दुईतिर लट्ठी टेक्छ, हाम्रो लट्ठी भन्ने पनि यही हो, पानी भन्ने पनि यही हो। हामी गोर्खाली ए यही बाटो रहेछ क्या, फरक नै छ त होइन।
यो बाटो हो।
यस्तो बुढी बुढी त गएर आउँछ भने हामी जान सकिन्न। हार खानु हुन्न है साथीहरू, सबै कुरा खानुहोस् तर हार चाहिँ कहिले नखानुहोस् है। हरेक चाहिँ कहिले खानुहुन्न, सबै कुरा खानुपर्छ, सरेस खानुपर्छ, गाँजा खानुपर्छ, सबै खानुहोस्, तर चाहिँ हार कहिले नखानुहोस् है। किनकि जिन्दगीमा हार खायो भने ज्यानलाई चाहिँ सुकाउँदै जान्छ। ल साथीहरू, यो दोबोङसानको यात्रा तपाईँलाई यो भिडियो चाहिँ म पार्ट पार्टमा देखाउनेछु, किनकि यो भिडियो निकै लामो हुन्छ नि त, तपाईँले यो भिडियो हेर्न एकदम बोर हुन्छ। सो म तपाईँहरूलाई पार्ट पार्टमा देखाउनेछु है।
2.4मा झऱ्यो दाइ, 2.4मा झऱ्यो।
एक मिनट अनि के होला ल, त्यो बाजेहरू गएर आयो भने हामी चाहिँ जान सकिन्न। त्यो 80-90 वर्षको बाजेहरू गएर आउँदा के हामी 40-50 वर्षको, 40 वर्ष पनि पुगेन।
त्यही त। अनि कहाँ 40 वर्ष, 29 30 त पुगेको छ नि।
29-30 वर्ष, 29 वर्ष विनोद भाइ, अनि म 40 वर्ष
तपाईँ 40 भएर
पुग्न लाग्यो। अब 40 हाराहारी 38
कति अहिले? 39, 38 वर्ष भइसक्यो है तपाईँ।
भयो नि हो, उमेर खायो मलाई।
उमेर त खाएछ त नि। अनि
अब अर्को धेरै 20 वर्ष मान्छे त मलाई सकियो त
20मा त मात्र त बाँच्दैन, बढी बाँचिहाल्छ नि।
20।
अर्को 40 त बाँच्नु परिगयो नि।
साथीहरू अब 20 वर्ष बाँच्यो भने 60 वर्ष पुग्दो रहेछ। त्यसपछि 5 वर्ष बियर खाँदै खाँदै गयो भने 65 वर्ष हुँदो रहेछ। अनि त्यसपछि जिन्दगी सकिँदो रहेछ।
बस।
बस त्योभन्दा धेरै बाँच्नु परेन। म 60 वर्ष हुने बेलामा चाहिँ, 65 वर्ष हुने बेला चाहिँ छोरा चाहिँ 30-31 वर्ष हुँदो रहेछ। 31 वर्ष हुँदो रहेछ, 30-31 वर्ष हुँदो रहेछ। त्यति भएपछि मेरो 31 वर्ष भएपछि छोराले केही न केही सिकिसकेको हुन्छ। केही नजाने पनि छोरालाई म चाहिँ हलो जोत्न सिकाउँछु
अब यसरी जुम गरेर जानु पर्छ, जुम गरेर यो पनि हिँडिरहन्छ फास्ट हेरेर।
हो। साथीहरू यतातिर हेर्नुहोस् है हामीलाई, यतातिर हामीलाई हेर्नुहोस् है। अलिअलि मेकअप गरेको अनि मेकअप सबै पुसेर टाटो बाटो भयो मेरो त। विनोदहरूले मेकअप नगरी आएको दामी बस्छ, मेरो टाटो बाटो भयो। म चाहिँ मेकअप गरेर आएको साथीहरू यस्तो पसिना पुस्ने सबै टाटै बाटो भयो। त्यही माथि तक्लु तक्लु डन, बस्मै डन, बस्मै डन। कहाँ बिरालो गराएको पानी खानु पऱ्यो विनोद भाइ।
आइस नि पौडिन लगाइसकेपछि तपाईँ।
मैले आइस लिएर आएको, आइस पनि पक्रिनु लागिसक्यो
यो ज्याकेट चाहिँ बोकेर आउनु नपर्ने रहेछ अहिले।
होइन। हिजो जाडो थियो नि फेरि पानी परेर म त पातलो लगाएर आएको, ढाडमा बेडिदिएँ।
मैले पनि पातलो खालको लगाएर आउनुपर्ने रहेछ।
साथीहरू खोइ अझै 2.4 किलोमिटर बाँकी छ हाम्रो यात्रा।
अब थाक्नु लाग्यो, बस्नु पर्ला क्या यो एकैछिन
थाक्नु लागिसक्यो। कहाँ छ अलिक डाँडा बस्नु नपर्ने कहीँ छैन।
हेरौँ छ होला नि।
त्यो पनि नजिक देखियो, अब त्यहाँ हुन्छ होला है। ल साथीहरू हामी त्यो पारेको डाँडा हो, तपाईँ देख्न सक्नुहुन्छ त्यो पारेको डाँडा। म छोटो जुम गरेर देखाउनेछु तपाईँहरूलाई। त्यही डाँडा हो हामी जाने भनेको, जाँदैछौँ है साथी। त्यही डाँडामा हामी जान लाग्यो है। ल अब हामी चाहिँ यता बस्ने
शीतल अनि मौसम जस्तो लागेको थियो, घाम त लाग्यो।
घाम लाग्यो, पानी देखाएको थियो।
यहाँ बस्ने ठाउँ रहेछ होइन, अलि अरू उता बसौँ एक समय। हे यस्तो बाजेहरू हिँड्न सकेपछि हामी हिँड्न सक्ने विनोद भाइ, अब हिम्मत नहार है। ल अनि एकछिन यसो बसेर पानी खान्छ, चिया खान्छ, चिया भने कफी खान्छ यहाँ। यहाँ साथीहरू ठाटेपाटे भयो। ल विनोद भाइ कस्तो लागिरहेछ त? ठिकै लागिरहेछ?
थाकिहाल्यो, के ठिक लाग्नु अब। ओहो
निकै थकाइ लाग्यो साथीहरू। अब हामी यहाँबाट चाहिँ अलिकति अगाडि बस्ने गर्छौँ। यिनीहरू चाहिँ यहाँ तल झरेको, यिनीहरू यहाँबाट झरे तल झरे होइन, फर्किनु ल।
फर्किन लाग्यो क्या।
फोटो नि खिचेन, अब फोटो खिच्नुपर्छ एकछिन साथीहरू।
साथीहरू हेर्नुहोस् है, यो चाहिँ हामी चाहिँ बाटो गलत भएर चाहिँ फर्केको अवस्था है, किनकि हामी जान पनि अर्कै डाँडा आइएछ। सो हामी फेरि फर्किँदैछौँ, तपाईँहरू हेर्दै गर्नु होला है। हाम्रो यो सबै माथि अर्कै डाँडा जाने बाटो मान्छेहरू यो, हामी चाहिँ अर्कै डाँडा जान्छ भनेको अर्कै डाँडा गइएछ। सो तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। हामी चाहिँ जान पर्ने अर्कै डाँडा हो, यस्तो दामी ठाउँ छ बिना त्यो फेरि होइन, त्यसैको लागि आएको हामी होइन। अनि हामी चाहिँ अर्को बाटो आइएछ, तर त्यो नि ठिकै ठिकै थियो, तर चाहिँ हाम्रो लागि चाहिँ त्यति बेस्ट भएन, किनकि हामी चाहिँ जुन उद्देश्यमा आएको त्यही उद्देश्यमा पुग्ने भनेर हामी फेरि फर्किँदैछौँ है साथीहरू। कहिलेकाहीँ यस्तो दुःख पाउँछ, म्याप त हेर्दै गएको, तर चाहिँ म्यापले चाहिँ कहिलेकाहीँ चाहिँ अङ्गुरे बङ्गुरी देखाएको थियो, तर हामीले चाहिँ अङ्गुरे बङ्गुरी देखायो भन्दै भन्दै चाहिँ हिँड्यो। लास्टमा चाहिँ हामी चाहिँ फर्किन बाध्य भयो साथीहरू। कति माथि पुगेर 2-3 किलोमिटर किन 3 किलोमिटर हिँड्यो नि त, 3 किलोमिटर त हामी चढ्यो नि माथि त, 3 किलोमिटर माथि चढेर, 3 किलोमिटर माथि चढेर फेरि फर्किँदैछौँ है। उताको बाटो होला विनोद भाइ। Thank you so much सबैजनालाई अन्तिम समय साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ यो बाटो बिर्सेर चाहिँ अर्को ठाउँमा गइदिएछु। सो अब हामी चाहिँ यहाँबाट चाहिँ फेरि सेम पहिलाको ठाउँमा आएको छु। अब हामी यो ठाउँबाट चाहिँ उताको बाटो चाहिँ माथितर्फ जान्छौँ, जुन चाहिँ यहाँ चाहिँ देखिराख्नु भएको छ नि, हो त्यो मान्छेहरू गइरहेको छन्, उतातिर जान्छ हामी, किनकि अघि हामी चाहिँ गलत बाटो गएछ। सो हामी चाहिँ फर्किन बाध्य भयो। कस्तो लाग्यो हजुरलाई? अन्तिम समय साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. Okay bye.